काम गर्नुहोस् प्रभु। मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु, गर्नुहोस् प्रभु। मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो मण्डलीमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो मण्डलीमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो मण्डलीमा नयाँ काम, मेरो मण्डलीमा नयाँ काम, मेरो मण्डलीमा नयाँ काम गर्नुहोस् प्रभु, गर्नुहोस् प्रभु। मेरो मण्डलीमा नयाँ काम, मेरो मण्डलीमा नयाँ काम, मेरो मण्डलीमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। हाम्रो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। येशू, सधैँ हरेक दुष्टहरूको अन्तर्मनमा भित्र प्रभु। हाम्रो परिवारमा तपाईँ नयाँ काम गर्नुहोस् प्रभु। हाम्रो मण्डलीमा तपाईँ नयाँ काम गर्नुहोस् येशू। सधैँ तपाईँको अभिषेकले हामीलाई छुनुहोस् प्रभु। तपाईँको अभिषेकले हामीलाई भर्नुहोस् प्रभु। सधैँ तपाईँ महान परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ शक्तिशाली काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। येशू प्रभु, हाम्रो परिवारमा तपाईँ नयाँ काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो मण्डलीमा तपाईँ नयाँ काम गर्ने परमेश्वर, आज मेरो जीवनमा नयाँ काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। सत्य नै प्रभु, तपाईँ परमेश्वर हामी धन्यवाद चढाउँछौँ। ओ प्रभु, हामी तपाईँलाई आराधना गर्छौँ, प्रभु। सत्य नै प्रभु, तपाईँ परमेश्वर महान हुनुहुन्छ। येशू, तपाईँको अभिषेकले हामीलाई भर्नुहोस् प्रभु। सत्य नै तपाईँको सत्य नै प्रभु, दुःखको दिन हामी तपाईँबाट हामी भाग्न हुन्छौँ प्रभु। सधैँ हामी अँगाल्ने परमेश्वर तपाईँ हुनुहुन्छ। Yes, God, hallelujah. येशू।
हुन्छ, हामी यो समयमा वचन हेर्नेछौँ। वचन त्यति लामो छैन, छोटो छोटै छ र हामी केही बाइबलबाट सिक्नेछौँ। जति कुराहरू मैले जानेको छु त्यो कुराहरू म तपाईँहरूलाई भन्ने प्रयास गर्नेछु, बुझाउने प्रयास गर्नेछु। यदि मैले वचन बाँड्नमा गल्ती भुलहरू केही त्रुटिहरू गरेँ भने मलाई क्षमा गर्नुहोला, साथै परमेश्वरले पनि मलाई क्षमा दिएको होस्। र किनकि म पनि एकदम प्रोफेसनल छुइनँ, मैले पनि एकदम एजुकेटेड, म पनि बाइबलको प्रख्यात होइन र सबै कुराहरू मलाई थाहा पनि छैन र कति कुराहरू म आफैले पनि बुझ्न गाह्रो परिरहेको छ। र जति मैले बुझेको छु, जति जानेको छु, म तपाईँहरूको माझमा भन्नेछु र तपाईँहरूले बाइबलको नोटहरू लेखेर लान सक्नुहुन्छ र तपाईँहरू मभन्दा अझै शिक्षित पनि हुनुहुन्छ, जान्ने कतिजना हुनुहुन्छ, तपाईँहरूले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ बाइबलले के भन्नु खोजिरहेको छ भन्ने कुराहरू। र आज हामी विशेष गरी हामी वचनतर्फ नै जानेछौँ। र मैले आजको समयमा चाहिँ याकुबको पुस्तकबाट लिएर आएको छु र त्यस पछाडि साथै हामी याकुबलाई जोड्नुको निम्ति हामी आयुबको पुस्तकलाई पनि हेर्नेछौँ। र आजको शीर्षक मैले त्यहाँनिर बाइबलमै लेखिएको छ शीर्षक, जुन मैले अर्को शीर्षक लिएर आएको छुइनँ र बाइबलमा जुन शीर्षक छ त्यही शीर्षकलाई नै मैले महत्त्व दिएँ। र त्यहाँनिर यसरी लेखिएको छ, कष्ट र परीक्षाहरू। आजको दिन सायद कष्ट नआउने व्यक्तिहरू अनि परीक्षा नआउने मानिसहरू त सायद कोही पनि छैन होला। हामी संसारमा भएको कारणले गर्दाखेरि हामी सबैजनालाई एउटा न एउटा कष्टहरू, दुःखहरू, पीडहरू, फ्रस्ट्रेसन हामीलाई आइ नै हाल्छ। र साथै हामीलाई हरेक हामी एउटा विश्वासी भएको हिसाबले हामीलाई परीक्षाहरू पनि हामीलाई आइरहेको हुन्छ। र आज त्यो परीक्षाहरू अनि हामी त्यो कष्टहरूबाट चाहिँ कसरी विजय हुने, आज त्यो कष्टको जीवनबाट, त्यो फ्रस्ट्रेसनहरूबाट हामी कसरी चाहिँ मुक्ति पाउने र हामीमा आएको परीक्षाहरूद्वारा चाहिँ हामी कसरी चाहिँ विजय बन्ने भन्ने कुराहरू हामी यहाँनिर हेर्नेछौँ र त्यसमा हामी आयुबलाई जोडेर हेर्नेछौँ। र यहाँनिर याकुबको 1:2 देखि हामी 6 सम्म सरसर्ती हेर्नेछौँ, त्यहाँनिर के लेखिएको छ भनेर। र यहाँनिर यसरी लेखिएको छ कि मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। र एकमा यसरी लेखिएको छ, सायद हामी सक्दैनौँ होला, हामीलाई आपद विपद आइपर्दाखेरि आनन्द लिने त कोही पनि छैन होला। आज हामीलाई आपद विपद आइपर्दाखेरि हामी सायद जो पनि हामीलाई एकदम चिन्तित हुन्छौँ, जो पनि फ्रस्ट्रेटेड हुन्छौँ, हामीलाई व्याकुल बनाउँछ, हामीलाई केही पनि गर्न मन लाग्दैन। तर आज बाइबलले चाहिँ के भन्छ त, एउटा हाम्रो जीवन अनि हाम्रो विचार, हाम्रो धारणा अनि बाइबलको एउटा धारणा चाहिँ धेरै हामी भिन्नता पाउँछौँ। आज हामी चाहिँ बाइबल मुताबिक बाइबलले के भन्छ त्यो कुराहरू भन्दा हामी भिन्नै तरिकाले हामी गइरहेको हुन्छौँ। आज बाइबलले चाहिँ के भन्छ त भन्दाखेरि आज तिमीहरूलाई आपद विपद पर्दाखेरि पनि तिमीहरू त्यसलाई आनन्दितको रूपमा स्वीकार गर, आनन्दको कुरा सम्झ भनेर बाइबलले सिकाउँछ भने, तर आज हाम्रो एकदम उल्टो छ हाम्रो जीवन। तर बाइबलले एउटा कुरा सिकाउँछ, हामी अर्को कुरा हामी गरिपठाउँछौँ। किनकि हामी मानिस भएको कारणले, हामी पापमा फसेको कारणले, स्वभावले गर्दाखेरि, त्यो स्वभावले गर्दाखेरि नै आज हामी आपद विपद आइपर्दाखेरि हामी जो पनि निरुत्साहित हुन्छौँ। आज हामी कसैले पनि त्यसलाई हामी आनन्दको साथ स्वीकार्न सक्दैनौँ। तर आज हामीलाई चाहिँ बाइबलले यही सिकाउँछ कि त्यो कुराहरूमा चाहिँ तिमीहरू आनन्द ल्याऊ। जस्तो विपद आए तापनि, जस्तो आपद आइ पर्दाखेरि पनि तिमीहरू त्यसमा तिमीहरू नडगमगाऊ, तिमीहरू परमेश्वरको वचनदेखि तिमीहरू टाढा नभाग, तिमीहरू परमेश्वरदेखि टाढा नजाऊ। जस्तो आपद विपद आए तापनि तिमीहरू त्यसमा रमाउने गर भनेर चाहिँ आज बाइबलको वचनले तपाईँ हामीलाई सिकाउँछ। त्यसरी नै आज यहाँनिर 3 यसरी लेखिएको छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। आज तपाईँ र हाम्रो जाँच भइरहन्छ, परीक्षाहरू भइरहन्छ। आज धेरै कुराहरूमा हामीलाई परीक्षा आउँछ, कोही तर परीक्षा जति पनि हामीमा आउँछ परीक्षा, त्यो सबै दुष्टबाट मात्र आउँछ। परमेश्वरले कहिले पनि परीक्षा लिन चाहनुहुन्न हामीलाई। तर जति पनि हामीलाई परीक्षा आउँछ त्यो परीक्षाहरू चाहिँ सबै दुष्टबाट आउँछ। त्यो कुराहरूमा जब तपाईँ हामीमा परीक्षाहरू आउँछ, जब हाम्रो जीवनमा जाँचहरू आउँछ, जब तपाईँ हामीलाई निरुत्साहित हुने कुराहरू हाम्रो जीवनमा हरेक कुराहरू शैतानले हालिदिन्छ। आज हामीलाई निरुत्साहित हुने कुराहरू हरेक कुराहरू छ संसारमा। हामी पारिवारिक कुराहरू हेर्छौँ, हामी फाइनेन्सियली नै हेरौँ, आज हाम्रो काम कुरोहरूमा हेरौँ, सबै कुराहरूबाट हामीलाई निरुत्साह हुन्छ। कोही बेला आफ्नो परिवार बिचमा नै हाम्रो मनमुटाव हुन्छ। छोराछोरीले भनेको बाबुआमाले नमान्ने, बाबुआमाले भनेको छोराछोरीले नमान्ने, एउटा कुरा गरौँ भन्दाखेरि सरसल्लाह नआउने, अनि काममा त्यस्तै नै अब कति कुराहरू आफूले राम्रै काम गरिरहेको छ भने पनि आफूभन्दा माथिल्लो लेभलको अब सुपरभाइजर म्यानेजरहरू हुन्छ, उनीहरूले चित्त नबुझाउने र कति कुराहरू फाइनेन्सियली हामीले कति प्रयास गर्दा गर्दै पनि हामीले फाइनेन्सियली हामी विक भइरहेको हुन्छौँ। त्यो कुराहरू भयो। हरेक कुराहरूमा आज तपाईँ हामी निरुत्साह हुने यो संसारमा धेरै कुराहरू छ, धेरै कुराहरूले हामीलाई परीक्षा लिइरहेको हुन्छ। तर त्यस्तो कुराहरूमा पनि आज जब तपाईँ हामी विश्वासमा अडिग रहन्छौँ, त्यो कुराहरूले तपाईँ हामीलाई जब तपाईँ हामी धैर्य गर्न सिक्छौँ, जब तपाईँ हामी अडिग भएर हामी परमेश्वरको वचनमा जिउन सक्छौँ, अनि मात्र तपाईँ हामीलाई परमेश्वरले पनि आशिष दिनुहुनेछ। त्यसरी नै जब हामी हेर्दै जान्छौँ, 4 पदमा यसरी लेखिएको छ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। र आज हामीलाई हरेक कुराहरू, सबै कुराहरू हामीसँग छ, हामीसँग हुँदैन परिपक्व। आज हामीलाई इनफ कहिले पनि हुँदैन। जब तपाईँ हामी एउटा भनाइ छ नि, ह्युमन्स वान्ट्स are unlimited. हाम्रो मानिसको स्वभाव यस्तो हो कि हामीलाई जति नै भए तापनि हामीलाई कहिले पनि पुग्दैन, हामीलाई जहिले पनि अभाव हुन्छ। अहिलेको समयमा मलाई 20-25 हजार मात्र हुँदाखेरि पनि पुरा हुन्छ भन्ने जस्तो मलाई फिल हुन्छ। अहिले नहुँदा जब यदि मसँग 20-25 हजार छ नि, तब मलाई अझै मसँग 50,000 भइदियो हुन्थ्यो, 1 लाख भइदियो हुन्थ्यो, 2 लाख भइदियो हुन्थ्यो। आज धनी व्यक्तिहरू हेरौँ, बिल गेट्सहरू हेरौँ, हामी एमाजोनको ओनरहरूलाई हेरौँ, उनीहरू अलरेडी उनीहरू त बिलिनियर छ नि, तर पनि उनीहरू अझै पनि काम गर्नु छोड्दैन। उनीहरूलाई अझै पनि अपुग छ, त्यत्रो बिलियन बिलियन पैसा उनीहरूको 10 पुस्ताले खाइ नसक्ने पैसा छ। सायद मेरो सोचाइ चाहिँ के हुन्छ भने आज त्यतिको पैसा हुनु थियो भन्दा म घरमा आनन्दले सुती सुती खान्थेँ होला भन्ने मेरो विचार हुन्छ। सायद म पनि त्यो ठाउँमा हुनु थियो भने, मसँग पनि त्यतिको पैसा हुनु थियो भने आज म पनि बिलिनियर हुने थियो भने आज अझै पनि मलाई अपुग नै हुन्थ्यो होला। जसरी त्यो बिलिनियर व्यक्तिहरूलाई अपुग छ, उनीहरू काम गर्नु छोडेको छैन, अझै पनि उनीहरूलाई अपुग नै छ। तर त्यस्तो होइन, आज हामीसँग नभएर पनि आज परमेश्वरले यही सिकाउँछ कि हामीसँग नहुँदाखेरि पनि आज पुरा तिमीहरूसँग भए जस्तो तिमीहरू महसुस गर, आनन्द गर। आज परमेश्वरको वचनले त्यो सिकाउँछ हामीलाई। आज अपुग जस्तो भएर होइन, आज परमेश्वरमा भएर चाहिँ हामीसँग, मसँग प्रशस्त छ, सायद तपाईँहरूसँग नहोला, तर पनि परमेश्वरलाई धन्यवाद दिने। प्रभु तपाईँले मलाई दिनुभयो, मलाई आशिष दिनुभएको छ, मलाई चाहिने कुराहरू सम्पूर्ण तपाईँले दिनुभएको छ, परमेश्वरलाई धन्यवाद दिने। हामीले त्यो कुराहरू चाहिँ बाइबलले सिकाउँछ र हामी त्यो कुराहरू चाहिँ हाम्रो प्रत्येक दिन तपाईँ हाम्रो सिक्दै जाने, हाम्रो जीवनमा लागू गर्ने, ताकि हामीले जब त्यो कुराहरू लागू गर्दै जान्छौँ अनि परमेश्वरले पनि तपाईँ हाम्रो जीवनमा अझै आशिष दिँदै जानुहुनेछ। र त्यसरी नै हामी 5 हेर्छौँ, तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। र आज बुद्धिको अभाव हुने भनेपछि यहाँनिर बुद्धिको अभाव नहुने त को छौँ होला? सबैजनालाई बुद्धिको अभाव हुन्छ। हामी पर्फेक्ट कोही पनि छैनौँ, एउटा न एउटा कुराहरूमा हामी चुकिरहेको हुन्छौँ र सबैजनालाई हामीलाई बुद्धिको अभाव हुन्छ। र आज बुद्धि हामीलाई एउटा एजुकेसन निड, जति कुराहरू हामीलाई चाहिएको छ, हामीलाई ज्ञान बुद्धिहरू चाहिएको छ, आज त्यो परमेश्वरले मात्र दिनुहुनेछ। त्यो कुराहरू जति पनि परमेश्वरबाट मात्र आउँछ। र हामी आफ्नै समझ शक्तिले जब तपाईँ हामी प्रयास गर्छौँ कहिले पनि हामी सक्षम हुन सक्दैनौँ। तर यदि तपाईँ र हामीलाई अब जुन कुराको अभाव छ, आज परमेश्वरसँग हामी जब नझर्किकन माग्छौँ भने त्यो कुराहरू परमेश्वरले अवश्य पनि तपाईँ हामीलाई दिनुहुनेछ। र त्यसरी नै हामी स्किप गरेर 1:12-16 हामी हेर्नेछौँ, त्यो याकुबको पुस्तकको 1:12-16 र यहाँनिर 12मा यसरी लेखिएको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नुहुनेलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आज परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार जुन प्रतिज्ञा आज तपाईँ हाम्रो माझमा भएको छ, जुन एउटा सम्झौता भएको छ, जुन करार परमेश्वर र हाम्रो बीच करार एउटा गरिएको छ, आज परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि आज जब तपाईँ हामी जस्तो परिस्थितिमा पनि, जस्तो आपद विपदमा पनि जब तपाईँ हामी स्थिर रहन्छौँ भने तपाईँ हाम्रो लागि एउटा जीवनको मुकुट छ। आज हामी ब्याकस्लाइड हुँदैनौँदेखि भने परमेश्वरदेखि हामी परमेश्वरलाई लत्याउँदैनौँ, जस्तो आपद विपद आए तापनि हामी टाढा भाग्दैनौँ भने, परमेश्वरलाई अगालि राख्छौँ भने तपाईँ हामी हाम्रो निम्ति एउटा उपहार परमेश्वरले राखिदिनु भएको छ। र त्यो उपहार पाउन योग्यको हुनको निम्ति चाहिँ आज तपाईँ हामी लायकको बन्नु सक्नुपर्छ। र त्यो लायकको बन्नुको लागि चाहिँ तपाईँ हामी के गर्ने त भन्दाखेरि बाइबलले तपाईँ हामीलाई यही सिकाइरहेको छ कि जस्तो परिस्थितिमा पनि, जस्तो आपद विपद आए तापनि तिमीहरू विश्वासमा स्थिर रहौ, तिमीहरू नडगमगाऊ, एउटा बलुवामाथि बनाएको घर जस्तो नहौ। सानो हावाहुरी आउँदाखेरि पनि, सानो तुफान आउँदाखेरि पनि एउटा भत्किने त्यस्तो तिमीहरू बलुवामा जस्तो होइन, तर एउटा चट्टानमाथि बसालिएको घर जस्तो हो। आज विश्वास, तपाईँ हाम्रो विश्वास कस्तो ठाउँमा हामीले बसालेको छौँ? हाम्रो विश्वास एउटा दरिलो चट्टानमाथि बसालेको छौँ कि हामीले एउटा बलुवामाथि एउटा सानोतिनो समस्या आउँदाखेरि पनि, सानोतिनो परीक्षाहरू आउँदाखेरि पनि हाम्रो विश्वास हल्लिने खालको कुन ठाउँमा चाहिँ तपाईँ हामीले चाहिँ हाम्रो विश्वासलाई हामीले जग बसालेको छौँ, त्यो कुराहरूलाई चाहिँ तपाईँ हामीले महसुस गर्नुपर्छ। अनि त्यो जीवनको मुकुट पाउनको निम्ति परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार परमेश्वरले तपाईँ हामी सबैजनालाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँ हामीलाई बोलाउनु भएको छ। र आज परमेश्वरको प्रतिज्ञा अनुसार त्यो जीवनको मुकुट पाउनको निम्ति चाहिँ हाम्रो एउटा विश्वासी दरिलो जगमाथि बसालिएको हुनुपर्छ। जस्तै परिस्थिति आए तापनि, जस्तो समस्या आए तापनि, जस्तै कठिनाई तपाईँ हामीले जीवन जिउनु परे तापनि तपाईँ हाम्रो विश्वास जब स्थिर रहन्छ, जब हामी परमेश्वर सँगसँगै हिँड्न सक्छौँ, जस्तै परिस्थिति आए तापनि हामी परमेश्वर सँगसँगै हिँड्छौँ भने तपाईँ हाम्रो निम्ति उपहार राख्नुभएको छ, एउटा जीवनको मुकुट परमेश्वरले राख्नुभएको छ। र त्यसरी नै हामी हेर्दै जानेछौँ। यहाँनिर 13 यसरी लेखिएको छ, परीक्षा हुँदा कसैले पनि यसो नभन्नुहोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर मानिस आफैले खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउनेछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। र अघि मैले तपाईँहरूलाई भनिहालेँ, परमेश्वरबाट कुनै पनि खराब कुराहरूबाट परीक्षा परमेश्वरले कहिले पनि लिनुहुन्न। आज तपाईँ हामीलाई सायद आज तपाईँ हामी गल्ती गरी पठाउँछौँ, हामी आफै नै गलत कामहरू गर्छौँ, हामी आफ्नै रोजाइले हाम्रो आफ्नै बल सामर्थ्य शक्तिले हामी केही कामहरू गर्छौँ। जब त्यो काम बिग्रिन्छ अनि बिग्रेपछि परमेश्वरलाई हामी दोष दिन्छौँ। कतिचोटि तपाईँ हामी त्यस्तो खालको हुन्छौँ। तपाईँ हामीले कतिचोटि एउटा स्टोरी पनि सुनेको छौँ, त्यो एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्ड भाग्दाखेरि आउ शैतानले के भनेको छ, नभाग, तँ भागिस् भने जहिले पनि तेरो परिवारले मलाई सराप्छ। शैतान पनि डराइरहेको हामी पाउँछौँ। कति तिमीहरू यसरी भाग्छौ, जहिले भाग्छौ तिमीहरूको परिवारले मलाई कति डाँट्छ, मलाई कति गाली गर्छ, मलाई कति सराप्छ भनेर। त्यसरी नै आज कतिचोटि तपाईँ हामी आफ्नै बल सामर्थ्य शक्तिले तपाईँ हामी केही कामहरू गर्छौँ, अनि जब हामी गल्ती हुन्छ, गल्ती भएपछि त्यो काम बिग्री पठाउँछ अनि हामी परमेश्वरद्वारा मेरो परीक्षा भयो भन्ने सोचाइ तपाईँ हामी बढाउँछ। तर कतिचोटि आज परीक्षाहरू शैतानद्वारा पनि हामी आएको पाउँछौँ र परमेश्वरलाई कहिले पनि हामीले परमेश्वरले मेरो परीक्षा लियो भनेर तपाईँ हामीले दोष दिने होइन। जसरी तपाईँ हामीले आयुबलाई हेऱ्यौँ भने, आयुबको जीवनलाई हेऱ्यौँ भने तपाईँ हामीले त्यहाँनिर आयुबको विश्वास कतिको स्थिर थियो भन्ने कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। तर हामी प्रायः सबैजनाले आयुबलाई हामी चिन्छौँ। आयुब कति धनी व्यक्ति थियो भनेर सबैजनालाई थाहा छ। हजारौँ ऊँट, हजारौँ भेडाहरू थियो, कति भेडाहरू अनि धन सम्पत्ति कति थियो आज आयुबसँग। तर आयुबलाई कस्तो परीक्षा आएको छ,
हजारौँ भेडाहरू थियो, कति भेडाहरू अनि धन सम्पत्ति कति थियो आज।
त्यहाँनिर हामी देख्न सक्छौँ। आयुबको जीवनमा पनि हामी परीक्षा अनि कष्टहरू आएको देख्छौँ। र आज जति परीक्षा अनि कष्टहरू आयुबको जीवनमा आएको छ त्यो कुनै पनि परमेश्वरद्वारा आएको छैन प्रिय।
आयुबसँग प्रशस्त धन सम्पत्ति भएको कारणले गर्दाखेरि आज ऊ विश्वासमा स्थिर भएको होइन। आज ऊ परमेश्वरको एकदम डर अनि भय मान्ने व्यक्ति थियो, परमेश्वरसँग एकदम डराउँथे। आयुब भन्ने यस्तो सोझो व्यक्ति थियो। आयुबको पुस्तक तपाईँहरू आयुबलाई हेर्न सक्नुहुन्छ, आयुबको पुस्तकलाई तपाईँहरूले अध्ययन गर्नु सक्नुहुनेछ र त्यसलाई हामीले कम्पेयर गरेर हाम्रो विश्वासलाई पनि कम्पेयर गरेर आज आयुबको जस्तो जीवन तपाईँ हामीले पनि जिउन हामीले प्रयास गर्नुपर्छ। प्रिय, आज आयुबको जीवनमा तपाईँ हामी जब देख्छौँ भने आयुबलाई आज आयुबले सम्पूर्ण धन सम्पत्ति उसको नष्ट भएर गएको हामी देख्छौँ। त्यो सबै परीक्षाहरू कहाँबाट भयो त भन्दाखेरि परमेश्वरले लिएको होइन। जब परमेश्वर सामु चाहिँ स्वर्गदूतहरू भेला भएको थियो त्यो समयमा शैतान पनि घुम्दै फिर्दै संसारमा टुर गर्दै ऊ पनि परमेश्वरको सामु पुगेको हामी त्यहाँ देख्छौँ। अनि परमेश्वरले शैतानलाई तैँले मेरो आयुबलाई देखिस्, मेरो छोरालाई देखिस्, उसको विश्वासलाई हेरिस् कस्तो स्थिर छ भनेर भन्दाखेरि तपाईँले सम्पूर्ण कुराहरू दिनुभएको छ, सम्पूर्ण आशिष उसको सबै कुराहरूमा तपाईँले सेक्युरिटी दिनुभएको छ। त्यो कुराहरूद्वारा कसरी चाहिँ अनि त्यो कुराहरू सबै थोक तपाईँले गरिदिनु भएपछि कसरी चाहिँ उसले आज तपाईँसँग नडराओस्, कसरी तपाईँको विश्वासमा स्थिर नरहोस् भनेर शैतानले हामी त्यहाँनिर भनेको पाउँछौँ। त्यसो भए जान त तैँले के गर्न सक्छस् गर। परमेश्वरले परीक्षा, परमेश्वर आफैले परीक्षा लिएको छैन, त्यहाँनिर शैतानलाई अनुमति दिएको छ, जान त के गर्न सक्छस् तर त्यसलाई चाहिँ तैँले नछु भनेर तपाईँ हामी त्यहाँ पाउन सक्छौँ। अनि शैतानले के गर्छ, आयुबको जीवनमा सबै धन सम्पत्ति नष्ट गरिदिन्छ, सबै छोराहरू पनि नष्ट भयो। 7 छोरा 3 छोरी थियो आयुबसँग। प्रत्येक रात आयुबको छोराहरूको घरमा आयुबको छोराहरूले चाहिँ भोज लगाउने गर्थ्यो। त्यो समयमा चाहिँ 3 छोरीहरूलाई बोलाएर दाजुभाइहरूले पालै पिलो खुवाउने गर्थे। अनि आयुबले के गर्थ्यो, सायद मेरो छोराछोरीले गल्ती गर्यो होला भनेर प्रत्येक बिहानी पक्षी उठेर उसले प्रत्येक छोराहरूको नाममा होमबलि चढाउने गर्थ्यो। त्यति विश्वासिलो थियो परमेश्वरमा, त्यति साह्रो परमेश्वरदेखि डराउँथ्यो। पाप गर्यो कि त मेरो छोराछोरीले कतै भनेर चाहिँ आयुबले पाप क्षमा गर्नुको निम्ति चाहिँ होमबलि चढाउने गर्थ्यो। र त्यो समयमा के भयो, शैतानले सबै कुराहरू नष्ट गरिदियो। सबै कुराहरू नष्ट गरिदिएपछि पनि आयुब अझै पनि स्थिर छ, परमेश्वरदेखि कहिले पनि टाढो भागेको छैन। आयुब 1:20 र 20को आयुब 1:20 देखि 22 सम्म तपाईँ हामीले त्यहाँनिर हेऱ्यौँ भने सबै कुराहरू त्यहाँ नष्ट भए तापनि हामीले आयुबको विश्वासलाई हामी त्यहाँ देख्न सक्छौँ। त्यहाँनिर आयुबले के भनेको छ भन्ने कुराहरू हामी पाउन सक्छौँ। 1:20 देखि हामी 22 सम्म त्यहाँनिर हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, सबै कुराहरू सुनेपछि आयुबले, किनकि पालै पिलो गोठालाहरू उसको कामदारहरू पालै पछि खबर दिनको निम्ति चाहिँ सबै कुराहरू नष्ट भयो है भन्दै पालै पछि उसको कामदारहरू चाहिँ आयुबलाई आउँदै सुनाएपछि चाहिँ त्यो कुराहरू सबै सुने। जब सुने आयुब त्यहाँनिर हामी व्याकुल भएको पाउँदैनौँ, आयुब चिन्तित भएको हामी त्यहाँनिर देख्दैनौँ। त्यस्तो परिस्थितिमा पनि आयुबले के भनेको छ त यहाँनिर 20मा भने, यो कुरा सुनेर आयुब उठेर तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। त्यहाँनिर आयुबले के भनेको छ त भन्दाखेरि सबै कुराहरू जब उसले खबर पायो, छोराछोरीको मृत्यु अनि त्यो भेडा ऊँटहरू सबै धन सम्पत्तिहरू सबै कुराहरू नष्ट, चोरी भयो, लुटेर लगेको छ, सबै कुराहरू नष्ट भएको छ। तर पनि आयुबले के भन्यो, म नाङ्गै आएँ अनि म नाङ्गै जानेछु। परमेश्वरले दिनुभयो र परमेश्वरले नै लानुभयो। आज त्यो हिम्मत, त्यतिको विश्वास आज तपाईँ र हामीमा छ कि छैन? आज त्यस्तो परिस्थितिमा त्यस्तो त्यो सिचुएसन तपाईँ र हाम्रो जीवनमा आइलाग्यो भने के परमेश्वरलाई तपाईँ र हामी त्यो समयमा प्रभु तपाईँले मलाई दिनुभएको थियो, तपाईँले नै लानुभयो भनेर तपाईँ हामी परमेश्वरलाई धन्यवाद दिने परिस्थितिमा हुन्छौँ? त्यो समयमा तपाईँ हामी परमेश्वरलाई धन्यवाद दिन सक्ने अवस्थामा नै हुँदैनौँ। हामी कति निराश हुन्छौँ, कति बिग्रिन्छौँ, हाम्रो हृदय फुटेर आउँछ त्यो कुराहरूमा। तर आयुबलाई हेर्नुहोस्, आयुब कति स्थिर थिएछ त परमेश्वरको विश्वासमा, परमेश्वरप्रति कति डर राख्थेछ त। आज म नाङ्गै आएँ आमाको गर्भबाट। आज तपाईँ हामीले कसैले पनि धन सम्पत्ति ज्ञान बुद्धि लिएर आएको छैनौँ। हामीले जन्मिँदाखेरि नै धन सम्पत्ति लिएर आएको होइनौँ। हामी आफैले पछाडि कमाएको छौँ ठुलो भएर। तर हामी जाने बेलामा पनि के गर्छौँ, जति हामीले संसारमा रहेर धन सम्पत्ति दुःख कष्टहरू गरेर हामी कमाउँछौँ, त्यो सबै कुराहरू फेरि पनि हामी छोडेर जान्छौँ। आज परमेश्वरले नै दिनुभयो अनि परमेश्वरले नै फेरि लानुहुन्छ। र त्यो कुराहरूमा चाहिँ आज कसरी स्थिर रहने त भन्दाखेरि तपाईँ हामीले आयुबको जीवनलाई हेरेर हामीले सिक्ने। र त्यसरी नै आज आयुबलाई आए जस्तो परिस्थिति तपाईँ हाम्रो जीवनमा नआउन सक्छ। हाम्रो परीक्षाहरू त सानोतिनो हुनसक्छ आयुबको कम्पेरिजनमा। आयुबको जीवनमा जति परीक्षा आएको थियो त्यो हेरेर आज तपाईँ र हाम्रो परीक्षाहरू त सायद सानो एउटा तिलको दाना जत्रो मात्रै होला हाम्रो परीक्षाहरू, तर पनि हाम्रो त्यति सानो परीक्षाहरू हाम्रो जीवनमा आउँदाखेरि पनि आज तपाईँ हामी व्याकुल बन्छौँ, निराश हुन्छौँ, हामी निरुत्साहित हुन्छौँ, हामीसँग हिम्मत हुँदैन त्यो कुराहरूमा लड्ने, अनि परमेश्वरको विश्वासदेखि हामी डगमगाउन पठाउँछौँ। त्यति सानो कुराहरू हाम्रो परिस्थिति हाम्रो जीवनमा हुँदाखेरि पनि, तर आयुबको जीवनमा त्यस्तो ठुलो घटना घट्दाखेरि पनि स्टिल आयुब स्थिर रहेको हामी पाउँछौँ। र आयुबले त्यहाँनिर जब 2:9 त्यहाँदेखि त्यति भए पछाडि पनि हामी 2:9 देखि 10 सम्मलाई पनि हेर्नेछौँ। त्यो सबै कुराहरू भयो, सबै सम्पत्तिहरू नष्ट भयो, तर पनि स्थिर रहिरह्यो। स्थिर रहेको देखेर फेरि पनि परमेश्वर र शैतानको त्यहाँनिर हामी कन्भर्सेसन देख्छौँ। र फेरि पनि अनुमति दिन्छ शैतानलाई परमेश्वरले, त्यसलाई तैँले जे पनि गर, तर त्यसको तैँले त्यसलाई चाहिँ तैँले मृत्यु चाहिँ तैँले त्यसलाई गर्नु पाउँदैनस्, त्यसलाई तैँले त्यसको जीवन चाहिँ तैँले लिनु पाउँदैनस् भन्दाखेरि फेरि पनि त्यति ठुलो नष्ट धन सम्पत्ति सबै कुराहरू नष्ट गरिदिँदाखेरि पनि आयुब स्थिर भएको कारणले गर्दाखेरि फेरि पनि उसँग दोस्रो परीक्षा आयो। त्यहाँनिर हामी देख्छौँ उसको जीवन, उसको शरीरैभरि हामी त्यहाँनिर खटिराहरू देख्छौँ। आयुबलाई यति खटिरा थियो शरीरभरि, यति साह्रो खटिरा थियो कि जिउभरि उसले कन्याउनुको निम्ति चाहिँ एउटा सानो खुट्टा अनि खरानीहरू दलेर खर्याक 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 कन्याइरहने गर्थ्यो। यति समस्या थियो, यति गाह्रो थियो होला त्यो परिस्थितिमा। सबै धन सम्पत्ति पनि नष्ट हुनु, सबै छोराछोरीहरू पनि उसले गुमाउनु, अनि त्यही माथि आफ्नो शरीरमा पनि त्यस्तो खटिराहरू घाउहरू आउनु कति गाह्रो थियो होला त्यो समयमा। तपाईँ हामी आफैले पनि सोच्न सक्छौँ। र त्यस्तो परिस्थितिमा पनि हामी स्थिर रहेको देख्छौँ। त्यहाँनिर 2:9 र 10, 2:9 र 10 जब तपाईँ हामी हेर्छौँ त्यहाँनिर यसरी लेखिएको छ कि तिनको पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिग नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। आज आफ्नो स्वास्नीले नै त्यहाँनिर सायद आयुबको श्रीमती पनि विश्वास, परमेश्वरप्रति विश्वास गर्थ्यो होला, तर पनि त्यहाँनिर आयुबको विश्वास अनि श्रीमतीको विश्वासलाई हामी छुटाउन सक्छौँ। आज तपाईँ हाम्रो विश्वास कस्तो तरिकाले तपाईँ हामी जिरहेको छौँ? आयुबको जस्तो छ कि श्रीमती? श्रीमतीले के भनिरहेको छ? यस्तो समस्यामा पनि, यस्तो परिस्थितिमा पनि अझै आफ्नो विश्वासमा तपाईँ कसरी अडिग रहनुहुन्छ? तपाईँको परमेश्वरलाई सराप्नुहोस् अनि तपाईँ मर्नुहोस् भनेर आफ्नै श्रीमतीले त्यो समयमा चाहिँ उत्साह दिनको साटोमा, त्यो समयमा आफ्नो श्रीमानलाई चाहिँ मद्दत गर्नु अनि सहयोग गर्नुको साटोमा चाहिँ आफ्नै श्रीमतीले के भनेको छ? आफ्नो परमेश्वरलाई सराप्नुहोस् अनि तपाईँ मर्नुहोस्, यस्तो परिस्थितिमा पनि तपाईँ कसरी अडिग रहनु भएको छ भनेर त्यहाँनिर श्रीमतीले भनेको छ। तर आयुबले के भनेको छ? 10मा हामी गएर हेऱ्यौँ भने त्यहाँनिर 10मा लेखिएको छ, आयुबले जवाब दिए, तिमी एक मूर्ख आइमै जस्तै कुरा गर्दछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने, यो सबै कुरामा आफूले बोलेको कुरामा आयुबले पाप गरेनन्। श्रीमतीले जब आयुबलाई आफ्नो परमेश्वरलाई सरापेर मर्नु भनेपछि आयुबले के जवाब दियो त? स्टिल त्यहाँनिर हामीले आयुबले उसको श्रीमतीलाई उसले केही पनि नराम्रो कुराहरू भनेको हामी पाउँदैनौँ र स्टिल उसले पाप गरेको छैन आयुबले। त्यहाँनिर आज आयुबले त्यो श्रीमतीलाई चाहिँ मूर्ख आइमा जस्तो तिमी किन कुरा गर्दछौ? परमेश्वरबाट हामी कति सुख कुराहरू मात्रै, हामीलाई सुख हुँदाखेरि मात्रै के परमेश्वरलाई तपाईँ हामी सम्झिने? सुखमा मात्र हामीलाई त्यो कुराहरू परमेश्वरले दिनुभएको सुख मात्रै ग्रहण गर्ने अनि दुःख चाहिँ किन ग्रहण नगर्ने? आज आयुबले त्यो कुराहरू भनिरहेको छ आफ्नो श्रीमतीलाई। आज साँच्चै नै तपाईँ हामी पनि सुख चाहिँ ग्रहण गर्न सक्छौँ। सुखमा आज तपाईँ हामी परमेश्वरलाई जे हामी धन्यवाद दिइरहेको छौँ, परमेश्वरलाई महिमा प्रशंसा गर्छौँ। जब दुःख आइपर्दाखेरि हामी आज परमेश्वरदेखि टाढा भएको छौँ, तर परमेश्वरले आज आयुबको जीवनलाई चाहिँ उदाहरण बनाउनु भएको छ। आज तपाईँ र हामीले चाहिँ आयुब जस्तो जीवन जिउनु सिक्नुपर्छ। आज तपाईँ र हाम्रो परिस्थितिमा जस्तो सुकै दुःख कष्टमा पनि आज आयुबले जस्तो जीवन तपाईँ हामीले जिउन सक्नुपर्छ। हामीलाई धेरै दुःख कष्टहरू आउँछ संसारमा हुन्जेल। हामी संसारमा भएपछि हामीलाई सबै कुराहरू, आज मेरो जीवनमा पनि त्यस्तो भइरहेको थियो। कतिचोटि कतिचोटि मैले पनि आयुबले जस्तो धिकार्थेँ मेरो जन्मदिनलाई। आयुबले त्यहाँनिर धिकारेको छ आफ्नो जन्मेको दिनलाई, अनि त्यो जन्मेको दिन अन्धकारमा परिणत होस् भनेर आयुबले कतिचोटि भनेको छ। त्यस्तो कुराहरू आज मेरो जीवनमा पनि आएको छ। धेरैचोटि मैले पनि त्यस्तो कुराहरू, हुनु त आयुबको जस्तो ठुलो परीक्षा थिएन, तर पनि सानो सानो परीक्षामा पनि हामीसँग एउटा त्यो आत्मबल नभएको, एउटा विश्वासमा दरिलो हुन नसकेको कारणले गर्दाखेरि पनि हुनसक्छ। आज मैले पनि त्यस्तो कुराहरू सानो सानो परीक्षाहरू आउँदाखेरि पनि मैले पनि त्यस्तो धिकारेको छु मैले जन्मेको दिनलाई। किनकि कतिचोटि धेरै दुःखहरू गर्नुपर्छ हामीले, धेरैचोटि हामीले कति कठिनाइहरू जिएर हिँड्नुपर्ने हुन्छ। उतार चढाव हाम्रो जीवनमा आइरहन्छ। कतिचोटि हाम्रो अब आफ्नो बुद्धिले नभ्याएको कारणले, एउटा प्रार्थना नभएको कारणले, परमेश्वरप्रति विश्वास नभएको कारणले आज मेरो पनि पहिला तपाईँहरूलाई म सानो गवाई भन्न चाहन्छु। पहिला पहिला हाम्रो पनि के हुन्थ्यो त भन्दाखेरि, अब मैले पनि श्रीमती अब सानैमा, म त ठुलै थिएँ, सानो त थिइनँ, मैले श्रीमती चाहिँ सानो बिहे गरेँ। अब मान्छे सानो होइन, उमेरै सानो चाहिँ बिहे गरेको रहेछु। अनि सानोको सोचाइ र मेरो अब अलिकति म त म्याच्योर भएको मान्छे, अलिकति मेरो त उमेर निकै छिपिसकेको थिएँ, म 22-23 वर्षकै थिएँ म त। अनि श्रीमती चाहिँ अब सानो परेछ, सोचाइ नै नमिल्ने, म एउटा सोध्छु श्रीमती अर्को सोध्छ, अनि धेरै समस्याहरू आउँथ्यो धेरै। फेरि त्यो सायद प्रार्थना पनि नभएर पनि होला, एउटा विश्वासमा अलिकति कमजोर भएर पनि होला, धेरै समस्या आउने, जहिले झगडा आउने, जहिले झगडा आउने। अनि कोही बेला त डिभोर्स गर्नु पो पर्छ कि के हो भन्ने जस्तो पनि हुने। अनि त्यस्तो त्यो दिनहरू सम्झिन्छु। अनि त्यतिखेर अनि एकदम गाह्रो पर्थ्यो होइन, जीवन एक बारको जिन्दगीमा पनि राम्रोसँग सुखले जिउनु नपाउने रहेछ क्या हो भन्ने जस्तो फिल हुन्थ्यो। कसरी जिन्दगी बिताउनु यस्तो तरिकाले त, कसरी ऊ पनि खुसी छैन, म पनि खुसी छुइनँ। अब म पनि खुसी उसँग, अब उसको काम कुरोले उसको व्यवहारले म खुसी छुइनँ भने मैले किन चाहिँ उसँग जिन्दगी बिताउने, ऊ पनि मसँग खुसी छैन भने हामी किन सँगै रहने, कि छुट्टिनु पो हामी डिभोर्स पो गर्नुपर्छ कि के हो भन्ने जस्तो पनि फिल हुन्थ्यो। अनि जब त्यस्तो कुराहरू हुँदै गयो, जब ऊ पनि अलिकति म्याच्योर हुँदै गयो, म अझै बुढो हुँदै गएँ। म्याच्योर त अलरेडी थिएँ म, तर म चाहिँ अझै बुढो हुँदै गएछु। अनि त्यो कुराहरू अनि फेरि परमेश्वरप्रति प्रार्थना गरेँ, अनि परमेश्वरलाई सबै कुराहरू मैले सुम्पिदिएँ। प्रभु यो समस्याको यो जड चाहिँ कहाँ छ त, के छ त, के भएर चाहिँ यस्तो हाम्रो मनमुटाव भइरहेको छ आज, के भएर हाम्रो मिलमिलाप छैन श्रीमान श्रीमतीप्रति, यो जडलाई चाहिँ प्रभु तपाईँले उखालेर फ्यालिदिनुहोस् है भनेर चाहिँ प्रभुलाई नै जिम्मा दिएछ। अहिले म के गर्छु, मलाई समस्या आयो, म जे पनि प्रभुलाई लोएँ, प्रभु तपाईँलाई भनेर जिम्मा दिन्छु। प्रार्थना गरेर प्रभुलाई मलाई जस्तो सुकै समस्या होस्, जे कुराको अभाव होस्, त्यति म पहिलाको जस्तो निराश फिक्री पनि हुँदिनँ, चिन्ता त्यति लिँदिनँ पनि, वास्तै नगरे जस्तो गरिदिन्छु, प्रभुलाई नै जिम्मा दिन्छु, प्रभु तपाईँलाई नै दिएँ, मैले जे पनि तपाईँलाई नै गर्नुहोस् है भनेर। अनि त्यस पछाडि त्यस्तो हुँदै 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 अहिले त्यस्तै एक दुई वर्ष भयो होला श्रीमान श्रीमतीप्रति हाम्रो मनमुटाव। त्यस पछाडि अहिले भनेको हाम्रो कोही कोही बेला डिस्कस हुन्छ, तर हामी मुसुक्क हाँस्छौँ। एक मैले के उसलाई गएर मुसुक्क हाँसिदिन्छु अगाडि गएर, कि उसले हाँसिदिन्छ, लगभग 5 सेकेन्ड पनि हाम्रो झगडा हुँदैन होला। अलिकति भनाभन भयो भने पनि एकैछिनमा डिसमिस भइहाल्छ त्यो झगडा, तीको ती डिसमिस हुन्छ। अनि झगडा नभएको पनि अहिले त धेरै भयो। कोही कोही बेला त फेरि त्यो एउटा रिमेम्बरेन्सको लागि नि, पहिलाको अतीतको लागि झगडा गर्नुपर्छ कि के हो जस्तो पनि हुन्छ। तर त्यो झगडा गर्दाखेरि पनि अहिले चाहिँ डिसमिस भइहाल्छ, त्यो झगडा हुनै पाउँदैन, ठुलो झगडै हुँदैन। अनि आज यो सबै कुराहरू कहाँबाट भयो त? मैले आफैले त्यो हाम्रो बल बुद्धिले गर्नु थियो भने सायद हामी स्टिल यतिखेर डिभोर्स भइसक्थ्यो होला। तर जब परमेश्वरलाई जिम्मा दिएपछि परमेश्वरले त्यो कुराहरूलाई चाहिँ समाधान गर्नुभयो।
सबै कुराहरू चाहिँ परमेश्वरद्वारा मात्र आज सामना हुन्छ। आज परमेश्वरले त्यो कुराहरू समाधान गरिदिनु भयो। अहिले हाम्रो एकदम अब परिवारमा मिलमिलाप छ। आज कहिले पनि झगडा, घर झगडा एकदम कहिले भएको महसुसै छैन, हुँदाखेरि पनि सकिहाल्छ। एकदम शान्ति छ घरमा। आज यो शान्ति सबै परमेश्वरद्वारा आएको। र आज तपाईँ हाम्रो फ्यामिली म्याटर हुन्छ, एउटा साथीभाइमा हुन्छ, एउटा कम्पनी, हरेक कुराहरू विभिन्न ठाउँमा आज हाम्रो त्यस्तो समस्याहरू आइरहन्छ प्रिय। जस्तो सुकै अब एउटा परिवार भएपछि हामी के हुन्छौँ, परिवार भएपछि आफ्नो छोराछोरी हुन्छ, बाउआमा हुन्छ, सबैजना एउटा परिवारभित्र हामी छोराछोरी, बाउआमा, बाजे बोजू हामी सबैजना हुन्छौँ। आज कसरी चाहिँ हामी प्रेममा रहन सक्छौँ, कसरी मेलमिलाप, कसरी चाहिँ एक आपसमा हामी मेलमिलापमा रहन सक्छौँ। आज त्यो कुराहरू चाहिँ तपाईँ हामी किन आज हामीसँग हाम्रो परिवारमा झगडा मात्र हुन्छ, किन मेलमिलाप छैन? आज सबै कुराहरू परमेश्वरलाई जिम्मा दिनुहोस्, सबै परमेश्वरमाथि विश्वास गर्नुहोस्। आज यस्तो परिस्थिति आयो, यस्तो समस्या भयो, मेरो आज मेलमिलापै छैन, खालि समस्या समस्या मेरो परिवारभित्र, मेरो छरछिमेकीमा, किन चाहिँ मलाई यस्तो समस्या आयो भनेर निरुत्साह नहुनुहोस् प्रिय। आज परमेश्वरको वचनले यही सिकाउँछ, जस्तै परिस्थितिमा भए तापनि, जस्तै परिस्थितिबाट जिउनु परे तापनि परमेश्वरमा विश्वास राख। र तपाईँ हामी आयुबलाई हेर्नुपर्छ प्रिय। आज त्यस्तो परिस्थितिमा पनि आयुबको विश्वास कति दरिलो रहेछ, चट्टानमाथि बसालिएको विश्वास थिएछ आयुबको। आज तपाईँ हाम्रो विश्वासलाई पनि प्रिय तपाईँ हामीले चट्टानमाथि बसाल्नुपर्छ। जस्तो परिस्थिति आए तापनि परमेश्वरलाई धन्यवाद दिनुहोस्, निरुत्साह नहुनुहोस्। फ्रस्ट्रेसन भएर आज निराश बिक्री भएर चिन्ता गरेर आज केही पनि हुँदैन, समस्या त्यो समाधान हुँदैन प्रिय। जति निराश बिक्री गर्नुहोस् आफै कमजोरी हुँदै जान्छ, शरीर पनि कमजोरी हुँदै जान्छ, शरीरमा पनि अनि विश्वासमा पनि तपाईँहरू कमजोर हुँदै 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 हामी आज ब्याकस्लाइड हुन पठाउँछौँ, परमेश्वरदेखि हामी टाढा भइपठाउँछौँ। तर परमेश्वर त्यो चाहनुहुन्न। आज जस्तो परिस्थिति आए तापनि, जस्तो समस्या आए तापनि, जस्तो सुकै कठिनाइ भएर हिँड्न परे तापनि आज तपाईँ हाम्रो सम्पूर्ण विश्वास जुनै परिस्थितिलाई पनि परमेश्वरलाई हामी धन्यवाद दिने। आज सुख मात्र ग्रहण गर्ने होइन परमेश्वरबाट, जस्तै दुःखको अवस्थामा पनि तपाईँ हामीले परमेश्वरलाई सम्झिने। आज परमेश्वरको वचनले यही सिकाउँछ प्रिय। र हामी हाम्रो दैनिकी जीवनमा तपाईँ हामी यो कुराहरूलाई चाहिँ हामी सिक्दै अभ्यास गर्नको निम्ति प्रयास गर्दै जानेछौँ। हामी एकैचोटि सक्दैनौँ सबै कुराहरू। हामीले आफ्नो जीवनमा हाम्रो लागेको बानीलाई हामीले सपार्न, आफ्नो बानीको छोड्ने अर्काको बानीको लिने भने जस्तो हामीले आफ्नो बानीलाई छोड्न सक्दैनौँ। लागेको बानीलाई त्यो निराश बिक्री गर्ने, सानोतिनो परिस्थितिमा पनि समस्या आए तापनि हामी निराश हुने, फिक्री गर्ने त्यो समस्याहरू, त्यस्तो कुराहरूबाट तपाईँ हामीले त्यो बानीलाई छोड्न सक्दैनौँ। तर पनि हामी आजदेखि प्रयास गर्नेछौँ, प्रत्येक दिन हामी प्रयास गर्दै जानेछौँ, अभ्यास गर्दै जानेछौँ, कसरी चाहिँ परमेश्वरलाई धन्यवाद दिन सकौँ। जस्तो परिस्थिति यस परिस्थितिमा पनि परमेश्वरलाई कसरी हामी धन्यवाद दिने भनेर चाहिँ हामी आयुबको पुस्तकलाई अध्ययन गर्ने, त्यसरी नै हामी सिक्दै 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 जाने। अझै हामीले जीवन जिउनु धेरै छ। र आज जस्तै परिस्थिति आए तापनि, उतार चढाव जस्तो सुकै भए तापनि आज परमेश्वरलाई सुम्पिदिने अनि परमेश्वरसँग हामी अडिग रहेर परमेश्वरसँग हामी हिँड्ने। आज तपाईँहरू त्यो जति निराश बिक्री तपाईँहरूको जीवनमा आउँछ तपाईँहरू सबै भुलिदिनुहोस्, तपाईँहरूले छोडिदिनुहोस्, सबै परमेश्वरलाई जिम्मा दिनुहोस्। परमेश्वरमा प्रार्थना गर्नुहोस् नझर्किकन। परमेश्वरले त्यो समस्या अवश्य पनि समाधान गर्नुहुनेछ, परमेश्वरले त्यो प्रार्थना अवश्य पनि सुन्नुहुनेछ र हामी त्यही कुराहरू गर्दै जानेछौँ प्रिय। आज प्रार्थना गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। जस्तै परीक्षा आए पनि तपाईँहरू अवश्य पनि तपाईँहरूले विजय पाउनुहुनेछ। तपाईँहरूको कष्ट, दुःख कष्ट, दुःख कष्ट भनेको यस्तै हो, संसारमा रहन्जेल, संसारमा हाम्रो जीवन हुइन्जेल, हामी बाँचिन्जेल कष्ट, दुःख कष्ट भनेको हामीलाई सुख मात्र हुन्छ भन्ने हुँदैन। फेरि कष्ट मात्र, हामीलाई दुःखै दुःख मात्र हुन्छ भन्ने पनि हुँदैन। दुःख र कष्ट सँगसँगै यो सुख अनि दुःख सँगसँगै हाम्रो जीवनमा बराबर एउटा प्यारलमा जान्छ। कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ। सुखमा बिर्सिने, दुःखमा मात्र सम्झिने होइन परमेश्वरलाई। चाहे सुखमा होस् चाहे दुःखमा होस्, परमेश्वरलाई हामी हरेक समयमा धन्यवाद दिने।
अनि हाम्रो विश्वासलाई अझै दरिलो बनाउने, आयुबको पुस्तकलाई हामी अध्ययन गर्ने अनि आयुबको जीवनलाई हेर्ने अनि आयुबबाट हामी केही सिक्ने र हाम्रो विश्वासलाई अझै दरिलो बनाउने। र आज तपाईँहरू त्यो परिस्थितिलाई यदि तपाईँहरू समस्यामा आज अहिलेको समयसम्म यदि समस्यामा जिरहनु भएको छ, तपाईँहरू दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, तपाईँहरूलाई सायद शारीरिक कष्ट होला, कति कुराहरू हरेक कुराहरूको कष्ट हुन्छ, त्यस्तो परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरलाई नै सुम्पिदिनुहोस्। परमेश्वरले नै त्यो सम्पूर्ण कुराहरूलाई समाधान गर्नुहुनेछ र उत्तर खालि परमेश्वरबाट मात्र आउनेछ। र आज तपाईँ हामी आफ्नै बुद्धिले, आफ्नै बलले, सामर्थ्य शक्तिले हामी त्यो समस्यालाई समाधान गर्ने प्रयास गर्नुभन्दा पनि परमेश्वरलाई जिम्मा दिनु। आज तपाईँ हाम्रो ज्ञान अनि बुद्धिले, हाम्रो बल सामर्थ्य शक्तिले प्रयास गऱ्यौँ भने कहिले पनि सफल हुँदैन प्रिय। तर जब विश्वासको साथ परमेश्वरलाई हामीले प्रार्थना गर्छौँ, परमेश्वरलाई सुम्पिदिन्छौँ, अनि परमेश्वरले सम्पूर्ण कुराहरूलाई सजिलो तरिकाले नै, सहज तरिकाले नै परमेश्वरले त्यो कुरालाई समाधान गरिदिनुहुनेछ। र आज परमेश्वरले तपाईँहरूलाई यो वचनद्वारा आशिष मिलेको होस्। परमेश्वरको वचन छोटो छोटो भए तापनि कतिचोटि मैले सायद तपाईँलाई बुझाउन सकिनँ होला, कति कुराहरू आफैले बुझ्ने पनि प्रयास गर्नुहोस्, घरमा गएर अध्ययन गर्नुहोस् अनि अझै गहिराइमा जानुहोस्, अझै बुझ्ने प्रयास गर्नुहोस् अनि अझै आफ्नो समस्याबाट आफै तपाईँहरू छुटकारा विजय पाउनुहोस् र यो कुराहरू सिक्दै जानुहोस्। आयुबको पुस्तकलाई अध्ययन गर्नुहोस्। आयुबबाट तपाईँले आयुबलाई उदाहरण बनाएर हरेक दिन आयुबको जीवनलाई हेरेर समस्यामा पनि तपाईँहरू विजय प्राप्त गर्नुहोस्। र सायद मैले कतिचोटि तपाईँलाई बुझाउन सकिनँ होला, कति गलत बुझाएँ होला, मलाई क्षमा गर्नुहोस्। यो छोटो वचनले परमेश्वरद्वारा तपाईँलाई आशिष मिलेको होस् भन्दै मेरो यो छोटो वचनलाई यहीँ राख्न चाहन्छु। सम्पूर्णमा ख्रीष्टको नाममा जय मसीह।